आज चाहिँ अब आजदेखि चाहिँ यो जनवरी फेब्रुअरी जो हुन्छ, म तपाईँहरूलाई प्रार्थनाको विषयलाई लिएर सिकाउन गइराखेको छु। त विशेष गरी म तपाईँहरूलाई यो सिरिजमा the importance of prayer, प्रार्थनाको महत्त्वपूर्णता अनि फलोइङ जिजस इन प्रेयर, यीशु ख्रीष्टले सिकाएको अनुसार प्रभु यीशुले प्रार्थनाको विषयलाई लिएर के भनेर सिकाउनु भएको छ त्यो अनुसार चाहिँ हामी सिक्नेछौँ। उहाँले सिकाएको आधारित हामी सिक्नेछौँ। बाइबलमा प्रभुको वचनमा भनेको आधारितको प्रार्थना चाहिँ के हो त, हामी त्यो सिक्नेछौँ। र मेरो साथमा तपाईँले मर्कुस रचित सुसमाचार, मर्कुसको सुसमाचारको 1:35 खोल्नुहोस्। पहिला हामी पढौँ, मर्कुस 1:35 हामी पढ्नेछौँ है। पाउनुभयो? बाइबलका एक दुईवटा पदहरू हामी पढिकन अगाडि हामी बढ्नेछौँ। र आजको टपिक चाहिँ के छ भने प्रेइङ इन सिक्रेट, गुप्तमा प्रार्थना गर्नु। यीशुले गुप्तमा प्रार्थना गर्नुभयो पितासँग है। गुप्तमा प्रार्थना गर्ने विषयलाई लिएर एकान्तमा यीशुको प्रार्थना भनेर तपाईँले माथि पाउनुहुन्छ। त्यो लुका 4 अध्यायको 42 देखि लिएर 44 पनि लेखेको छ। केही समयपछि हामी त्यो बाइबलका पदहरू पनि हामी पढ्नेछौँ। अहिले चाहिँ म तपाईँलाई मर्कुस 1:35 पद पढिदिँदैछु, तपाईँको बाइबलमा हेर्नुहोला। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। अर्को बाइबलको पदलाई पनि हामी पढ्नेछौँ, मत्ती 14:23। तपाईँले मत्ती 14:23 पनि खोल्न सक्नुहुन्छ। मत्ती 14:23 प्रभु यीशुले गर्नुभएको कुराहरू हामी यहाँनिर पाउँछौँ। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो है। त्यो भिडलाई छोडेर यीशु चाहिँ डाँडामा उक्लनुभयो। अस्ति पनि हामी हेरिराखेको थियौँ यो विषयलाई। अनि एक्लै हुनुहुन्थ्यो उहाँ, एक्लै पितासँग उहाँ प्रार्थनामा समय बिताइरहनु भएको थियो। अब हामी लुकाको पुस्तक, लुकाको सुसमाचार, पहिला चाहिँ मर्कुस 6:46 पढ्छौँ अनि लुका 5:15 देखि लिएर 16 पनि पढ्छौँ। पहिला चाहिँ खोल्नुहोस् मर्कुसको किताब 6:46 हामी खोल्ौँ। पहिला चाहिँ मर्कुसको किताब खोलौँ हामी है। मर्कुस 6:46 भनेको चाहिँ मार्क 6:46। ओके, पाउनुभयो? पाउनुभयो भने तपाईँको बाइबलमा हेर्नुहोला तपाईँले। अनि यहाँ के भनेछ, तिनीहरूसँग बिदा भएपछि उहाँ चाहिँ डाँडामा प्रार्थना गर्न जानुभयो। त्यो मत्ती, मर्कुस, लुकामा भनेको एउटै एउटै कुराहरूलाई यहाँनिर बोलेको कुराहरू हामी पाउँछौँ। अब चाहिँ हामी लुका 5:15 र 16 है, लुका 5:15 र 16, लुकाको सुसमाचार, लुकाले के भन्दछ त यस विषयमा हामी हेरौँ। लुका 5:15 अनि 16 पद हामी पनि त्यो पनि हामी पढ्नेछौँ। आउनुहोस्। ओके, तर उहाँको चर्चा अझ बढी जताततै फिजियो र ठुलो भिडहरू उहाँको कुरा सुन्नु र आफ्ना आफ्ना रोगहरूबाट निको हुन जम्मा हुन्थे। तर यीशु चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो है। अब यी बाइबलका पदहरू हामीले पढेका छौँ र अझै पनि हामी हेर्दै जानेछौँ, अरू बाइबलका पदहरू पनि हामी हेर्दै जानेछौँ। तपाईँले यो सबै बाइबलका पदहरू जो हामीले मत्ती, मर्कुस, लुकामा हामीले जो पढ्यौँ, एउटै एउटै कुराहरू भनेको कुराहरू हामी पाउँछौँ। उहाँ एक्लै एकान्तमा जानुभयो अनि पितासँग उहाँ समय बिताउनुभयो, प्रार्थनामा समय बिताउनुभयो भन्ने कुराहरू हामीले यहाँनिर देख्यौँ। Jesus prayed a lot in secret. यीशुले धेरै गुप्तमा प्रार्थना गर्नुभयो। यीशुले धेरै जसो समय पितासँग एक्लै समय प्रार्थनामा बिताउनुभयो। Lord Jesus regularly practice praying in secret, in quietness, in solitude before the Father. प्रभु यीशुले नियमित रूपमा पिताको सन्मुख गोप्य रूपमा शान्त र एकान्तमा प्रार्थना गर्न अभ्यास गर्नुभयो। प्रभु यीशुको जीवन चाहिँ यस्तो जीवन थियो कि आफ्नो पितासँग उहाँ अलवेज हमेसा कनेक्टेड हुनुहुन्थ्यो। उहाँको हमेसा पितासँग उहाँको सम्पर्क रहिरहन्थ्यो। कसरी भन्दाखेरि उहाँ बिहानै सबेरै उठेर है, बिहानको पहिलो पहरमा नै उहाँ उठेर 3 बजी नै है, 2 बजी नै उठेर उहाँ पितासँग समय बिताउनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। भिडलाई छोडिराखेर उहाँ डाँडामा उक्लिकन एक्लै भइकन उहाँ प्रार्थनामा समय बिताउनुहुन्थ्यो। जब चेलाहरूलाई उहाँले चुन्नुभयो, एक एक गरेर ती 12 जना चेलाहरूलाई चुन्नुभयो, त्यतिखेर पनि उहाँ एक्लै पितासँग रातभरि समय बिताउनुभयो प्रार्थनामा भनेको छ। अनि मात्रै चेलाहरूलाई चुन्नुभएको कुराहरू हामी देख्छौँ। त प्रभु यीशुको जीवनलाई जब हामी हेर्छौँ नि, पितासँग चाहिँ उहाँ यति साह्रो घनिष्ठ रूपमा सम्बन्धित हुनुहुन्थ्यो, यति साह्रो घनिष्ठ रूपमा चाहिँ उहाँ पितासँग एक हुनुहुन्थ्यो। र त्यही कारणले प्रभु यीशुले भन्नुभयो, पिता र म एक हौँ है, जो म बोल्दछु म मेरो पिताबाट सुन्दछु अनि म बोल्दछु भनेर यीशुले भन्नुभएको कुराहरू हामी वचनमा देख्छौँ। Just before he began his earthly ministry, Lord Jesus spent 40 days in the wilderness praying and being alone with the Father. सेवकाईलाई सुरु गर्नु, यहाँ पृथ्वीमा हुँदाखेरि जब उहाँले सेवकाई सुरु गर्नुभयो नि, जब 30 वर्षको उहाँ पुग्नुभयो, 30 वर्षदेखि लिएर 33.5 वर्षसम्म, मिन्स 3 वर्ष, 3.5 वर्षसम्म चाहिँ उहाँले जब सेवा गर्नुभयो नि, त्यो सेवकाई सुरु गर्नुभन्दा अगाडि चाहिँ उहाँले 40 दिनसम्म चाहिँ प्रार्थना गर्नुभयो, उपवास र प्रार्थनामा समय बिताउनुभयो भनेर बाइबलले भन्छ। परमेश्वरको पुत्र, स्वयं परमेश्वर, हेर्नु उहाँको जीवन चाहिँ प्रार्थनाको जीवन थियो। तपाईँ र मेरो जीवनमा पनि हामीले प्रभु यीशुको अनुकरण गर्न सक्छौँ। प्रभु यीशुबाट, प्रभु यीशु ख्रीष्टले सिकाउनु भएका कुराहरू हामी प्रार्थना सम्बन्धी विषयलाई लिएर सिक्न सक्छौँ। त कुनै पनि काम हामीले गर्नुभन्दा अगाडि चाहिँ प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने कुरो चाहिँ यसले बुझाउँछ। The gospel recorded numerous occasion when Jesus went away to be alone with the Father in prayer. गस्पलमा अहिले हामीले सुसमाचारका पुस्तकहरू पढ्यौँ, मत्ती, मर्कुस, लुकामा हामीले पढ्यौँ कि प्रभु एक्लै गुप्त रूपमा गएर एक्लै पितासँग उहाँले समय बिताउनुभयो, प्रार्थनामा रातभरि उहाँले समय बिताउनुभयो, भिडलाई छोडिकन, त्यो भिडहरूलाई एक्लै छोडिकन उहाँ चाहिँ पितासँग गएर समय बिताउनुभयो भन्ने कुराहरू हामी हेरिराखेका थियौँ। अनि सुसमाचारमा यो रेकर्ड गरेको हामी पाउँछौँ। He would rise early in the morning to go and pray. उहाँ एकदमै सबेरै सबेरै उठ्नुहुन्थ्यो अनि प्रार्थनामा उहाँ जानुहुन्थ्यो अनि पितासँग उहाँले समय बिताउनुहुन्थ्यो। तपाईँ र मेरो जीवनमा पनि बिहानै उठेर गरेको प्रार्थनामा हामी एकदमै फ्रेस हुन्छ, हाम्रो माइन्ड पनि फ्रेस हुन्छ। म ज्यादा जस्तो बाइबल अध्ययन अनि कतिवटा कुरोहरू प्रिपेयर गर्नुपर्ने कुराहरू, कतिवटा लेख्नुपर्ने लेखहरू चाहिँ म बिहान लेख्छु, किनभने बिहान चाहिँ यति साह्रो फ्रेस हुन्छ माइन्ड त्यो। अनि बिहानै जब उठेर हामी प्रभुको उपस्थितिमा जब जान्छौँ नि, धेरैवटा कुरो हामीले प्रभुबाट रिसिभ गर्छौँ, सुन्छौँ। र प्रभु यीशुको तरिका पनि त्यही नै थियो। प्रभु यीशु पनि एकदमै सबेरै उठ्नुहुन्थ्यो अनि जानुहुन्थ्यो, एकान्तमा जानुहुन्थ्यो अनि प्रार्थना गर्नुहुन्थ्यो। अघि हामीले पढ्यौँ मर्कुस 1:35 हामीले पढ्यौँ, Now in the morning having risen long well before daylight, he went out and departed to a solitary place and there he prayed. अघि हामीले पढ्यौँ, उहाँ एकान्तमा जानुभयो, बिहानै उठ्नुभयो अनि एकान्तमा जानुभयो अनि उहाँले प्रार्थना, किन एकान्तमा गएर प्रार्थना गर्नु, एक्लै भएर किन प्रार्थना गर्नु भन्दाखेरि चाहिँ सबै कुरोहरूबाट, डिस्ट्र्याक्टबाट, सबै कुराहरू बाधाहरूबाट चाहिँ हामी टाढा हुन्छौँ। फोनहरू पनि स्विच अफ गरेर, फोनहरूलाई पनि बन्द गरेर, सबै कुराहरूलाई टाढा राखिकन प्रभुसँग मात्रै एक्लै समय बिताउने। र पितासँग चाहिँ प्रभु यीशुको समय यति साह्रो घनिष्ठ थियो, उहाँ एक्लै घन्टौँ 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 रात पनि उहाँले प्रार्थनामा बिताउनु हुन्थ्यो। यहाँ अघि हामीले पढ्यौँ नि, He sent the crowd away, उहाँले भिडलाई पठाउनु भयो भनेर भनेको छ है, होइन? When the ministry was expanding and a great multitude kept coming to hear him, he healed, delivered and received miracle. Jesus would often send the crowds away and withdraw to be by himself to pray. जब उहाँको मिनिस्ट्री बढ्दै गयो, उहाँको सेवकाई बढ्दै गयो, यीशुको सेवकाई बढ्दै गयो, भिड भिडले उहाँलाई पछ्याउँदै गए, भिडहरू मानिसहरू उहाँकोमा आउँथे। किन? चङ्गाई हुनुको निम्ति, दुष्ट आत्माबाट छुटकारा पाउनुको निम्ति, दुःखबाट, कति वेदनाहरूबाट, पीडाहरूबाट छुटकारा पाउनुको निम्ति यीशु कहाँ मानिसहरू आउँथे। अनि उहाँले तिनीहरू सबैलाई चङ्गाई गर्नुहुन्थ्यो। तर सेवकाई उहाँको सेवकाई थियो, तर त्यसको बावजुद पनि उहाँ चाहिँ सबैभन्दा पहिलो प्राथमिकता चाहिँ उहाँको के थियो भने पितासँग एक्लै समय बिताउनुहुन्थ्यो। अनि उहाँले के गर्नुहुन्थ्यो? त्यो भिडलाई छोडिराखेर, त्यो क्राउडलाई छोडिराखेर चाहिँ उहाँ त्यो भिडबाट विड्र भएर चाहिँ उहाँ एक्लै गएर पितासँग समय बिताउनुहुन्थ्यो, बाइबलले भन्छ। मत्ती 14:23ले त्यही कुरोलाई देखाउँदछ। And when he had sent the multitudes away, उहाँले त्यो भिडलाई पठाउनु भयो भने he went up to the mountain himself to pray. अनि त्यो पहाडमा उहाँ चढ्नुभयो, त्यो माउन्टेनमा जानुभयो, अनि उहाँले त्यहाँ गएर प्रार्थना गर्नुभयो। म जब इन्डियामा हुँदाखेरि, हिमालयमा हुँदाखेरि अनि स्विजरल्यान्डतिर जाँदाखेरि म जहिले पनि पहाडमा गएर प्रार्थना गर्थेँ। पहाडतिर गएर प्रार्थना गर्ने, अनि सिक्रेट प्लेस है, अनि गुप्त ठाउँमा एकान्तमा भएर चाहिँ त्यसरी प्रार्थनामा समय बिताउने कामहरू गर्थेँ। अनि त्यतिखेर जो स्ट्रेन्थ, जो शक्ति र जो सामर्थ प्रभुबाट पाइन्छ नि, प्रभुले जुन रहस्यका कुराहरू चाहिँ तपाईँलाई र मलाई प्रकट गर्नुहुन्छ, उहाँको हृदयका कुराहरू परमेश्वरले हामीलाई देखाउनुहुन्छ, त्यो योजनाहरू प्रभुले हामीलाई दिनुहुन्छ। त पितासँग उहाँको एकाग्र हुनुहुन्थ्यो, उहाँ पितासँग सहमत हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो नि, जो पिताले भन्नुहुन्छ त्यही कुरो म बोल्छु। जब तपाईँ र म प्रार्थनामा बिताउँछौँ नि प्रभुसँग, जो उहाँबाट सुन्छौँ त्यही कुरो हामी बोल्छौँ। त बाइबलले हामीलाई त्यही सिकाउँछ, उहाँले त्यो भिडलाई छोडिराखेर उहाँ एक्लै एकान्त ठाउँमा गइकन उहाँ र पिता मात्रै, पिताको सन्मुख एक्लै उहाँले समय बिताउनुहुन्थ्यो। मर्कुसको 6:46मा अघि पनि पढ्यौँ हामीले यो। मर्कुस 6:46मा के भनेको छ, लुका 5:15 र 16मा, यो अघि नै हामीले पढिसकेका छौँ, म दोहोऱ्याउँदिनँ तपाईँलाई। When people wanted to forcefully make him a king, he withdrew to be alone with the Father. त्यो मानिसहरूले चाहिँ नि जब प्रभु यीशुले चङ्गाई गरेको देखे, छुटकारा गरेको देखे, त्यो 5000लाई खुवाएको देखे है, त्यो पाँचवटा रोटी र दुईवटा माछालाई चाहिँ उहाँले मल्टिप्लाई गरिदिनु भयो। अनि ती 5000 मानिसहरूले जब खाए, तब ती मानिसहरूलाई लाग्यो कि ओहो, यो रोमी साम्राज्यले, रोमी सरकारले त हामीलाई यति साह्रो सताइराखेको छ, हाम्रो राजा त यीशु पो हुनुहुन्छ त, हाम्रो राजा हो, हामी त उहाँलाई चाहिँ हामीले राजा बनायौँ भने त हामी सुख चैनको जीवन बिताउने रहेछौँ भनेर त्यो भिडले चाहिँ, ती मानिसहरूले चाहिँ प्रभुलाई राजा बनाउन खोज्थे है, प्रभु यीशुलाई चाहिँ उनीहरूको नजिक, उनीहरूको साउमा ल्याउन खोज्थे। तर प्रभुले चाहिँ के गर्नुभयो, त्यो भिडलाई चाहिँ छोड्नुभयो है। त्यो भिडलाई चाहिँ छोडेर उहाँ चाहिँ एक्लै पितासँग समय बिताउनुहुन्थ्यो। यूहन्ना 6:15मा भनेको हामी देख्छौँ, Therefore when Jesus perceived they were about to come and take him by force to make him a king, है, उनीहरूले आएर, तपाईँले यूहन्ना 6:15मा पढ्नुभयो भने त्यो भिडले आएर चाहिँ प्रभु यीशुलाई राजा बनाउन चाहँदै थियो। तर प्रभुले के गर्नुभयो, प्रभुलाई थाहा भयो यिनीहरूले चाहिँ मलाई राजा बनाउन चाहँदैछन्, तर प्रभु तिनीहरूलाई छोडिराखेर त्यहाँबाट जानुभयो, तिनीहरूबाट अलग हुनुभयो अनि गएर चाहिँ डाँडामा गएर एक्लै पितासँग समय बिताउनु भयो। तपाईँ र मेरो जीवनमा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु है, हामी सबैको लागि यो प्रश्न, how do we handle people or responsibility that crowd into our time, in our time? यदि भिडले तपाईँलाई र मलाई पछ्याउन थाल्यो भने, मानिलिनुहोस् हामी भोलि चिन्यौँ अरे, सबै मानिसको अगाडि हामी चिन्यौँ जान्यौँ मानिसको अगाडि, त मानिसले तपाईँलाई र मलाई पछ्याउँदैछ भने त्यतिखेर हामी मानिसहरूप्रति ओरिएन्टेड हुने कि प्रभुप्रति ओरिएन्टेड हुने? मानिसको पछाडि लाग्ने कि प्रभुको पछाडि लाग्ने? मानिस त्यो भिडलाई छोडेर प्रभुले के गर्नुभयो? हो, त्यो भिडको बिचमा हुनुहुन्थ्यो, आफ्नो काम गर्नुहुन्थ्यो, प्रभुको परमेश्वरको काम गर्नुहुन्थ्यो, तर उहाँ एकान्तमा पनि समय बिताउन छोड्नुहुन्न थियो पितासँग। अनि प्रार्थनामा चाहिँ तपाईँले र मैले पनि जब एक्लै यस्तो भिडले तपाईँलाई र मलाई पछ्याएको बेला हामी के गर्ने? भिडको पछि लाग्ने या प्रभुसँग लाग्ने? How do we handle है, how do we handle when we experience success, increase, even celebrity status in what we do? जब तपाईँ र म सक्सेस भयौँ, सक्सेस भयो, हामीहरूकोमा सफलता पायौँ, हामीहरूमा प्रशस्त भयो, हामीलाई सबैले चिन्न थाल्यो, वाह वाह गर्न थाल्यो, त्यतिखेर मानिसलाई पछ्याउने कि मानिसको वाहवाहतिर जाने कि परमेश्वरको कुरालाई पछ्याउने?
प्रभुलाई राजा बनाउन खोजिराखेका थिए ती मानिसहरूले। प्रभुलाई राजा, हाम्रो राजा यो रोमी साम्राज्यको अधीनमा बस्नुभन्दा त यीशु हाम्रो राजा हुनुभयो भने त हामीलाई असल हुन्छ भनेर प्रभुलाई राजा बनाउन खोजिराखेका थिए। तर प्रभुले के गर्नुभयो? त्यो भिडलाई छोडिकन उहाँ एकान्तमा गएर पिताको आज्ञालाई पालन गरिकन पिताले पठाउनु भएको उद्देश्यलाई पुरा गर्न उहाँ आउनुभएको थियो। संसारमा राजा बन्नु आउनुभएको थिएन उहाँ, है। उहाँ त क्रुसमा मर्नुको निम्ति आउनुभएको थियो, क्रुसमा बलिदान हुनुको निम्ति, पापमा परेका मानिसहरूलाई छुटकारा दिनु र बचाउनुको निम्ति आउनुभएको थियो। यसै कारणले गर्दा आफ्नो भिजनदेखि, आफ्नो लक्ष्यदेखि उहाँ डिस्ट्र्याक्ट हुनु भएन, तर उहाँ जहिले पनि पितासँग उहाँले समय बिताउनु भयो। हामी के गर्छौँ त त्यस्तो भयो भने चाहिँ? हामीलाई जब सक्सेस हुन थाल्यो भने हामी के गर्छौँ? प्रार्थना गर्न छोड्छौँ होला, है। सफलता पायो, हामीलाई प्रशस्त हुन थाल्यो भने आज के छ मान्छेहरू, धेरैजना अमेरिकामा मान्छेहरू के गरिरहेछन् विश्वासीहरू? तपाईँ र म त धन्यका हौँ, यस्तो समयमा पनि हामीले प्रभुलाई समय दिएर हामी प्रभुमा बढिराखेका छौँ, हाम्रो प्रभुबाटको उन्नतिमा हामी बढिराखेका छौँ। आज धेरैजना मान्छेहरू यहाँनिर खानु लगाउनुको निम्ति, खानुको लगाउनुको निम्ति मानिसलाई दुःख छैन। यहाँनिर के खाउँला के लगाउँला भन्ने कुरोहरू इन्डिया, नेपाल, अरू एसिया, अफ्रिकातिर जस्तो दुःख छैन। यहाँ अमेरिकामा खानु पाइहाल्छ। $1 गएर तपाईँले यत्रो एक can Coke र एउटा बर्गर पनि खान पाउँछु, कतिवटा ठाउँमा त खान पाउनुहुन्छ तपाईँले, है। मान्छेहरू यहाँ प्रशस्त भएको कारणले गर्दा भौतिक दुनियाँभित्र प्रवेश गरेर भुलिराखेको छ परमेश्वरलाई। हामी देखिरहेछौँ हाम्रो आँखाको अगाडि धेरै हाम्रै विश्वासीहरू कतिजना चर्चै आउँदैन, हामी देखिराखेका छौँ। त्यो के हो? भौतिक संसारले उनीहरूलाई तानेर लगेको हो। The materialistic वर्ल्डले उनीहरूलाई तानेको हो। तपाईँ र मेरो जीवनमा यस्तो सक्सेसहरू आयो भने हामी के गर्ने? अनि हामी चाहिँ हाम्रो बढौतीपट्टि, हाम्रो सक्सेसपट्टि हामीतिर जाने कि त्यतातिर लाग्ने कि प्रभुलाई भुलेर कि प्रभुसँग अझै नजिक भएर अझै समय प्रभुसँग बिताउने र प्रभुलाई धन्यवाद दिने? प्रभु यीशुको जीवनमा हेर्नु त त्यत्रो भिड पछि लाग्यो, त्यत्रो मानिसहरू पछि लागेका थिए उहाँको पछि, तर उहाँले पितासँग समय बिताउन कहिले पनि छोड्नु भएन। उहाँ जहिले पनि पितासँग एक्लै समय बिताउनुहुन्थ्यो। आमेन। भन्नुको अर्थ प्रार्थना अति नै गर्नुहुन्थ्यो उहाँले। We observe Jesus choosing to withdraw and to be alone with the Father in secret in prayer. उहाँ चाहिँ जहिले पनि गुप्तमा प्रार्थना गर्न रुचाउनुहुन्थ्यो। अनि त्यही उदाहरण चाहिँ प्रभु यीशुले तपाईँलाई र मलाई सिकाउनु भएको छ है। He knew and taught the importance of prayer in secret. प्रभु यीशुले एकाग्र भएर, एक्लै भएर गुप्तमा प्रार्थना गर्नुको रहस्य उहाँलाई थाहा थियो। यही कारणले उहाँले सिकाउनु भएको छ हामीलाई। उहाँले गुप्त रूपमा प्रार्थनाको महत्त्व जान्नुभएको थियो र सिकाउनु पनि भएको छ उहाँको वचनबाट। मत्ती 6:6 के भनेको छ भन्दाखेरि, but you when you pray, राम्रो सुन्नुहोस् है, but you when you pray go into your room and when you have shut your door pray to your Father who is in the secret place, and your Father who is in secret will reward you openly. के भनेछ? जब तिमीहरू प्रार्थना गर्छौ आफ्नो कोठामा जाऊ, गुप्त ठाउँमा जाऊ, कोठालाई बन्द गर अनि तिमीहरूको पितासँग प्रार्थना गर, अनि गुप्तमा तिमीहरूको पितासँग गरेको प्रार्थना चाहिँ परमेश्वरले तिमीहरूको प्रार्थनालाई उत्तर दिनुहुन्छ अनि तिमीहरूलाई रिवार्ड दिनुहुन्छ, तिमीहरूलाई प्रतिफल दिनुहुन्छ ओपनली भनेर भनेको कुराहरू हामी पाउँछौँ त्यहाँनिर। The Lord Jesus taught us, प्रभु यीशुले, the Lord Jesus taught us the importance of being alone with the Father in secret in prayer. प्रभु यीशुले हामीलाई पितासँग एक भएर चाहिँ एक्लै भएर प्रार्थना गर्न सिकाउनु भएको छ। उहाँले गर्नुभयो अनि उहाँले हामीलाई पनि सिकाउनु भएको छ। One important motivation is that the Father who observe us in secret will reward us openly. एउटा प्रेरणादायक कुरो चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ यहाँ के रहेछ भने, जो पितालाई हामी एक्लै गुप्तमा हामी प्रार्थना गर्छौँ नि, कोठा बन्द गरेर एक्लै, यो कोठा बन्द गरेर भनेको कोठा बन्द गरेर प्रार्थना गर्नु, त्यो चाहिँ गुप्तमा एक्लै पिता र तपाईँसँगको मात्रै सम्बन्ध भनेर भनेको, बुझ्नुभयो कि भएन? गर्छौँ नि, त्यो चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे, त्यो रिवार्ड चाहिँ ओपनली गर्नुहुन्छ हामीलाई। हामी त गुप्तमा प्रार्थना गर्छौँ, तर परमेश्वरले तपाईँलाई र मलाई आशिषले चाहिँ भर्नुहुन्छ। The Father is a rewarder of those who seek him diligently.
हिब्रू 11:6मा भनेको छ, पिताले चाहिँ जसले उनीहरूलाई घनिष्ठ रूपले खोज्छ, पिताले उनीहरूलाई ओपनली आशिष दिनुहुन्छ भनेर बाइबलले हामीलाई, प्रभुको वचनले हामीलाई सिकाउँछ है। गुप्तमा प्रार्थना गर्नुको रहस्य चाहिँ कति महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू हामी यस कुरोहरूबाट जान्दछौँ। What happen when we spend time alone in prayer? के हुन्छ त हामी जब एक्लै प्रार्थना गर्दा के भयो त? यीशुले एक्लै प्रार्थना गर्दाखेरि के भयो? What happen when he spend time alone in prayer? उहाँले एक्लै प्रार्थना गर्दा के भयो? Why did Jesus spend time alone in secret prayer? प्रभु यीशुले एक्लै किन समय बिताउनु भयो अनि एक्लै मतलब पितासँग प्रार्थना गुप्तमा किन गर्नुभयो? If we understand why he did this, we can be motivated to do so too. यदि हामीले त्यो कुरोलाई बुझ्यौँ भने प्रभु यीशुले एक्लै एकाग्र भएर गुप्तमा प्रार्थना गर्नुभएको रहस्यलाई चाहिँ, यो ट्रुथ, यो रेभुलेसन, यो प्रकाशलाई चाहिँ हामीले पायौँ भने चाहिँ हाम्रो प्रेयर लाइफ पनि हामी प्रभु यीशुले सिकाएको जस्तो प्रकारले हामीले गऱ्यौँ भने हाम्रो प्रार्थनाको जीवन पनि शक्तिशाली प्रार्थनाको जीवन हुन्छ। अनि हामी त्यो परमेश्वरको आशिषलाई हामी बुझ्न सक्छौँ, पाउन सक्छौँ अनि परमेश्वरको आशिषमा भएर हामी हिँड्न सक्छौँ। म तपाईँलाई यहाँ छवटा कुराहरू दिन्छु। आज सबै म दिन पाउँछु कि पाउँदिनँ त्यो पोइन्टहरू, तर केही पोइन्टहरू म तपाईँहरूको अगाडि ल्याउँदैछु ल। Here are some observation. यहाँ केही अवलोकनहरू छन्, यहाँ केही अब्जर्भेसन छ। एक्लै प्रार्थना गर्दाखेरि, एक्लै एकान्तमा गएर प्रार्थना गर्दाखेरि, गुप्त ठाउँमा गएर प्रार्थना गर्दाखेरि चाहिँ के हुँदो रहेछ त? प्रभु यीशुले किन एक्लै प्रार्थना गर्नुभयो भन्ने कुराहरू म तपाईँलाई यहाँ देखाउँदैछु। त्यसका 5-6वटा कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा म तपाईँलाई देखाउँछु, इन्टिमेसी विथ the father, बुबासँगको घनिष्ठता। प्रभु यीशुले किन एक्लै प्रार्थना गर्नुभयो भन्दाखेरि उहाँ पितासँग एक हुनुहुन्थ्यो, पितासँगको उहाँको घनिष्ठता थियो, उहाँ पितासँग एक भएर चाहिँ उहाँ काम गर्नुहुन्थ्यो। Jesus was always in the bosom of the Father. यूहन्ना 1:18 भनेको छ, यीशु चाहिँ जहिले पनि पिताको काखमा हुनुहुन्थ्यो। त्यसको मतलब चाहिँ जहिले पनि यीशु चाहिँ पिता सँगसँगै हुनुहुन्थ्यो भनेर चाहिँ यूहन्नाको किताबमा भन्छ है। What to be in the bosom of the Father means, के भनेको त? पिताको काखमा हुनुहुन्थ्यो भनेको चाहिँ के हो त? The bosom of the Father means to be in the intimate presence of the Father. पिताको काखमा हुनुहुन्थ्यो भनेको चाहिँ पिताको उपस्थितिमा हुनुहुन्थ्यो भनेको हो। हामी जब पिताको उपस्थितिमा, प्रभुको उपस्थितिमा, प्रभुको काखमा हामी जान्छौँ भने चाहिँ उहाँको प्रेजेन्समा, उहाँको उपस्थितिभित्र हामी प्रवेश गर्छौँ। अनि प्रभु यीशुले चाहिँ पिताको उपस्थितिलाई औधी मन पराउनुहुन्थ्यो। त्यही कारणले गर्दा उहाँले एक्लै भएर, एकान्तमा एक्लै भएर गुप्तमा प्रार्थना गर्नुहुन्थ्यो। त्यो चाहिँ सिक्रेट हो, त्यो चाहिँ रहस्य हो है। अनि there was a love in the Trinity through the unit, through the in eternity past. यूहन्ना 17:24 तपाईँले पढ्नुभयो भने नि तपाईँले त्यहाँनिर पिता, पवित्र आत्मा अनि पुत्र, the eternal word, eternal word भनेको चाहिँ प्रभु यीशु क्रिस्टमा हेर्नु त पर्फेक्ट एग्रिमेन्ट थियो, युनिसन थियो त्यहाँनिर। They were one, उनीहरूमा एक थियो, उनीहरू एक हुन्थे। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर एक हुनुहुन्थ्यो, त्यहाँ युनिटी थियो। अनि पहिला यूहन्ना 5:7 प्रभुको वचनले के भन्छ भने, now the eternal word had stepped into a fallen world, sinful world, clothed with the humanity. अब के अरे त्यो अनन्तको वचन चाहिँ संसारमा, गिरेको संसारमा, बिग्रेको संसारमा आउनुभयो मानिसको रूपलाई लिएर, मानिसको रूपलाई धारण गरिकन उहाँ आउनुभयो। अनि जब उहाँ संसारमा हुनुहुन्थ्यो, पिताको कामलाई पुरा गर्नुको निम्ति उहाँ आउनुभएको थियो। अब योबाट हामी के बुझ्छौँ भन्दा, we infer that Jesus spending time alone in a secret in prayer served to help to fulfill what he had enjoyed before. पितासँग जब एक्लै हुँदाखेरि उहाँको उपस्थितिमा उहाँ हुनुहुन्थ्यो, जब पिताबाट उहाँ पिताले चाहिँ उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, जब यीशु संसारमा आउनुभयो, संसारमा आएर पनि मानवको रूपलाई लिएर आएर पनि पितासँगको घनिष्ठता, पितासँगको सम्बन्ध, पितासँग बिताउनु पर्ने समय, एक्लै बिताउनु पर्ने समय, सिक्रेटमा बिताउनु पर्ने समय, गुप्तमा बिताउनु पर्ने समय कहिले पनि उहाँले टुटाउनु भएन, बाइबलले भन्छ।
बुझ्नुभयो कि भएन? जहिले पनि उहाँ चाहिँ पिताको काखमा हुनुहुन्थ्यो। बाइबलले भन्छ, he was in the bosom of the Father, the intimate presence of the Father. पिताको काख भनेको उहाँको उपस्थितिमा हुनुहुन्थ्यो। Experiencing and expressing the love in the Trinity. ट्रिनिटीभित्र भएको, त्रिएकभित्र भएको त्यो एकता, त्यो प्रेम, त्यो उपस्थिति है, अनि त्यो एकतालाई, आत्मामा भएको त्यो एकतालाई प्रकट गर्नुहुन्थ्यो उहाँले कि पिता र म चाहिँ एउटै हौँ है भन्ने कुरो चाहिँ प्रभु यीशुले प्रकट गरेर देखाउनु भएको थियो। अनि we know now, हामीले यो कुरोलाई बुझ्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ प्रियहरू, राम्रो सुन्नुहोस्। We now understand how the Lord Jesus would say, I and my Father are one, even when he walked here on earth in humanity. अब हामीले यो कुरालाई बुझ्यौँ नि त, प्रभु यीशुले भन्नुभयो यूहन्ना 10:30 मा, प्रभुले यूहन्नाको सुसमाचार 10:30 मा भन्नुभयो, पिता र म एउटै हौँ। कसरी भन्नुभयो उहाँले? पिता अनि म एउटै हो। कुनै चेलाहरूले भने, प्रभु हामीलाई पिता देखाइदिनुहोस्, हामी पितालाई देख्न चाहन्छौँ भन्दाखेरि प्रभु यीशुले भन्नुभयो, पिता र म एउटै हौँ, जसले मलाई देखेको छ त्यसले पितालाई पनि देखेको छ। कसरी प्रभुले यो कुरो भन्नुहुँदैछ त त्यहाँ भन्दाखेरि चाहिँ, किनभने उहाँको युनियन, उहाँको एकता, उहाँ गुप्तमा जहिले पनि पितासँग सम्बन्धित थियो र उहाँले जहिले पनि पितासँग समय बिताउनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, पिता र म चाहिँ एउटै हुँ। अब हेर्नुहोस् है, there was a intimacy. यसले चाहिँ के बुझ्छौँ? पिता र उहाँसँगको इन्टिमेसी, घनिष्ठता, प्रेम, union. Jesus walked through being in the secret place with the Father. पितासँग त्यो रहस्यमय गुप्तमा जहिले पनि उहाँ समय बिताउनुहुन्थ्यो। And out of this came a revelation of the Father to those around. अब यो कुरोहरूबाट चाहिँ के आयो त? प्रकाश। यो प्रकाश हामीले पाउँछौँ कि प्रभु यीशु ख्रीष्ट चाहिँ, पिता र प्रभु यीशु ख्रीष्ट चाहिँ एउटै हुनुहुन्छ, किनभने प्रभु यीशु ख्रीष्ट पिताबाट नै आउनुभएको हो भन्ने कुरो चाहिँ प्रभुको वचनले प्रमाण दिन्छ। त he has declared him, उहाँले यो कुरोलाई घोषणा गर्नुभयो। He has revealed him, उहाँले यो कुरोलाई प्रकट गर्नुभयो। And brought him out where he came and be seen. उहाँ कहाँबाट आउनुभएको हो अनि कसरी उहाँ देखिनु हुँदैछ भन्ने कुरालाई उहाँले प्रकट गरिदिनु भयो। He has interpreted him and he has made him known. उहाँ त्यो कुरोमा चाहिँ प्रकट हुनुभयो अनि यो कुरोलाई हुन दिनुभयो। यूहन्ना 1:18 मा तपाईँले पढ्नुभयो भने त्यहाँनिर त्यो बुझ्नुहुन्छ। अब यो कुरा he reveal him to others, उहाँले आफूले आफूलाई प्रकट गर्नुभयो। यो दिनहरूमा तपाईँले र मैले प्रार्थना गर्दाखेरि माग्नुपर्ने कुरा चाहिँ के हो भने, भन्नुहोस् प्रभुलाई, प्रभु reveal yourself to me, प्रभु तपाईँ आफै प्रकट हुनुहोस् ममा, रिभिल your nature, तपाईँको स्वभावलाई प्रकट गर्नुहोस्, रिभिल your presence, तपाईँको उपस्थितिलाई प्रकट गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो है हामीले। No wonder the Lord Jesus after his resurrection, है पुनरुत्थानको पछि he was ascended to heaven, पिता कहाँ जानुभयो? प्रभु परमेश्वर पितासँग उहाँ जानुभयो। त उहाँले एफेसीको चर्चलाई चाहिँ एउटा कुरो भनेको कुराहरू हामी देख्छौँ। प्रकाशको 2:1 देखि लिएर 5 मा तपाईँले त्यहाँनिर पढ्नुभयो भने, well he commanded from them many things, he told them that they left their first love. एफेसीको मण्डलीलाई त्यहाँनिर भन्नुभयो उहाँले, तिमीहरूले पहिलाको प्रेम चाहिँ गुमाइसकेका छौ, तिमीहरू पहिला जस्तो छैनौ, पितासँग तिमीहरूको सम्बन्धै छैन, तिमीहरू बाहिरको कुरो त गर्छौ तर तिमीहरूको पितासँग सम्बन्ध छैन। हेर्नुहोस्, तपाईँ र म बाहिर जति जेसुकै गरौँ, यता हेर्नुहोस् न मलाई, जेसुकै गरौँ बाहिर है, हामीले मान्छेलाई मनपर्ने काम पनि गरौँ, चर्चलाई मनपर्ने काम पनि गरौँ, चर्चसँग हामी यति साह्रो चर्चको कुराहरूप्रति यति साह्रो हामी लगनशील पनि भयौँ, सबै कुरोमा हामी राम्रो छौँ, तर पितासँग चाहिँ तपाईँको सम्बन्ध छैन भने चाहिँ त्यो चाहिँ निल, त्यो केही पनि होइन, त्यो चाहिँ हाम्रो धर्म हुनतिर जान्छ है फेरि। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिलो चाहिँ हाम्रो पहिलो प्राथमिकता चाहिँ पितासँगको हाम्रो सम्बन्ध हुनुपर्छ। त्यही कारणले प्रभु यीशुले चाहिँ के भन्नुभयो त ती इफिसीका चर्चका विश्वासीहरूलाई के भन्नुहुँदैछ भने, तिमीहरूले पहिलाको प्रेम गुमाई पठाएका छौ।
तिमीहरूले पहिलो लभ त तिमीहरूले गुमाइ पठाएका छौ। Our first love is to love God. अब हाम्रो पहिलो प्रेम चाहिँ के रहेछ? जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले परमेश्वरसँग समय बिताउँछ। अनि तपाईँले मर्कुस 12:30 देखि लिएर 31 मा तपाईँले त्यहाँनिर पढ्नुभयो भने, तपाईँले मर्कुस खोल्नुहोस् त, त्यहाँ प्रभुको वचन हामी पढौँ। मर्कुस 12:30 र 31 हामी पढौँ ल। सायद तपाईँले पहिला पनि पढ्नु भएको होला, तर फेरि हामी एकचोटि यो वचनलाई हामी फेरि पढ्नेछौँ। 30 र 31। ओके, म पढिदिँदैछु। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। योभन्दा ठुलो अर्को आज्ञा छैन। हेर्नुहोस् त, तपाईँ र मेरो पहिलो लभ चाहिँ परमेश्वरलाई हो है। फर्स्ट लभ हाम्रो परमेश्वरलाई हो। त्यहाँदेखि चाहिँ हाम्रो छिमेकी, हाम्रो छिमेकी भनेको हाम्रो अगाडि रहेका मानिसहरू। परमेश्वरलाई प्रेम गर्ने मान्छेले अरूलाई प्रेम गर्न सक्छ। परमेश्वरलाई प्रेम गर्ने मान्छेले उहाँसँग सम्बन्ध राख्छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रार्थनाको जीवन यहाँनिर निर्भर हुन्छ, हामी उहाँसँग छौँ कि छैनौँ। उहाँसँग हामी छौँ, उहाँलाई प्रेम गर्छौँ भने जहिले पनि हामी उहाँसँगै समय बिताइराखेका हुन्छौँ। प्रभु येशू पितासँग वेल कनेक्टेड हुनुहुन्थ्यो त उहाँले हमेसा प्रार्थनामा समय बिताउनु भयो। Being with the Father in secret will ensure that we are in the place of maintain and keeping our first love. Everything else flows from this. हेर्नुहोस् है, यदि हामी पितासँग घनिष्ठ रूपमा समय बिताएका छौँ, एक भएर हामी पितासँग हाम्रो सम्बन्ध छ भने चाहिँ त्यसले चाहिँ उहाँको प्रेममा हामी हिँडेका छौँ भने चाहिँ अरू कुरो चाहिँ यसै पछ्याएर आउँछ। पहिलो हाम्रो प्राथमिकता, पहिलो हाम्रो खोज्नुपर्ने हामीले चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको उपस्थिति, परमेश्वरसँगको सम्बन्ध चाहिँ पहिलो हो। अनि अर्को प्रकाशको 2:4 र 5 मा हामीले त्यही नै पढ्यौँ। Nevertheless I have this against you that you have left your first love. तिमीहरूको विरुद्धमा म छु, प्रभुले भन्नुभयो। प्रभुको आत्माले भन्दैछ इफिसीको चर्चलाई, तिमीहरूले चाहिँ पहिलाको प्रेम गुमाएको छौ, तिमीहरूको विरुद्धमा छु म, फर्क, प्रभुको प्रेममा फर्क। अरू राम्रो कुराले होइन, धर्म र कर्मले तपाईँलाई र मलाई राम्रो बनाउँदैन, तर पितासँगको सम्बन्धले, परमेश्वरसँगको सम्बन्धले चाहिँ तपाईँलाई र मलाई प्रभुको नजिक बनाउँदछ। अनि परमेश्वरको सेवा साथै मानिसको सेवा पनि हामी गर्न सक्छौँ परमेश्वरमा भएर, त्यो स्रोतमा भएर। दोस्रो कुरो चाहिँ प्रभु यीशुले के सिकाउनु भयो भन्दाखेरि इन्स्ट्रक्सन फ्रम the father, बुबाबाटको निर्देशन उहाँले लिनुभयो। प्रभु यीशुबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के थियो? प्रभु यीशु जब पितासँग समय बिताउनुहुन्थ्यो त पिताले जे भन्नुहुन्थ्यो, पिताले जे अगुवाई गर्नुहुन्थ्यो, पिताले जे सिकाउनुहुन्थ्यो, जे भन्नुहुन्थ्यो त्यही कुरो गर्नुहुन्थ्यो। Why did Jesus spend time alone in secret in prayer? किन चाहिँ प्रभु यीशुले एक्लै गुप्तमा प्रार्थना गर्नुभयो भन्दाखेरि चाहिँ it was in this place of secret prayer that he was taught by the Father. He was schooled, taught, instructed and trained by the Father. प्रभु यीशुलाई चाहिँ उहाँले गुप्तमा एक्लै प्रार्थना किन गर्नुभयो पितासँग भने चाहिँ उहाँको स्कुल चाहिँ, उहाँले स्कुल जानुहुन्थ्यो, त्यो पिताको स्कुल थियो। बुझ्नुभयो कि भएन? उहाँलाई पिता चाहिँ उहाँको टिचर हुनुहुन्थ्यो, पिताले चाहिँ उहाँलाई सिकाउनु भयो। अनि उहाँलाई चाहिँ ट्रेनिङ चाहिँ कसले दियो? पिता परमेश्वरले उहाँलाई दिनुभयो। त्यही कारणले उहाँ शक्तिशाली हुनुभयो। त्यो रहस्य चाहिँ, त्यो गुप्तमा प्रार्थना गर्ने रहस्य उहाँले बुझ्नुभएको थियो। यस कारणले यसबाट हामी के सिक्छौँ त? के लेसन हामी सिक्छौँ भन्दा गुप्तमा हामीले प्रार्थना गर्नु चाहिँ शक्तिशाली कुरो हो भन्ने कुरो सिक्छौँ है। यूहन्ना 8:26 भन्छ, I speak to the world those things which I heard from him. म संसारमा यो कुरो बोल्दैछु, जुन कुरो चाहिँ म पिताबाट सुन्छु त्यही कुरो म बोल्छु भनेर प्रभु यीशुले भन्नुभयो। अनि यूहन्ना 8:28 मा उहाँले भन्नुभयो, I do nothing by myself but as my Father taught me I speak these things. म आफै केही पनि गर्दिनँ, म आफै केही गर्न सक्दिनँ, म आफै केही गर्दिनँ, तर पिताले मलाई जे गर भन्नुहुन्छ म त्यही गर्छु। हेर्नु त, त्यो पितासँग एक भएको मान्छेले मात्रै त्यो कुरो बोल्न सक्छ। Spend the entire night in prayer before appointing his 12 apostle. लुका 6:12मा तपाईँले पढ्नुभयो भने 12 प्रेरितहरूलाई, 12 चेलाहरूलाई चुन्नुभन्दा अगाडि रातभरि उहाँले प्रार्थना गरेको कुराहरू हामी देख्छौँ। पहिला प्रार्थना गर्नुभयो, कुन व्यक्तिलाई चाहिँ उहाँको टिममा ल्याउनु पर्ने हो, कुन चेलालाई चाहिँ उहाँले उहाँको टिममा राख्नुपर्ने हो, त्यो बाह्रमा उहाँले प्रार्थना गर्नुभयो पितासँग, पिताले उहाँलाई अगुवाई गर्नुभयो, पिताले देखाउनु भयो, अनि त्यसको आधारित चाहिँ उहाँले ती 12जनालाई चुनेर उहाँको टिममा राख्नुभयो। अनि ती 12 द्वारा चाहिँ, ती 12 प्रेरितद्वारा चाहिँ उहाँले सुसमाचारको काम इजरायलको प्रान्तमा उहाँले गर्नुभएको कुराहरू हामी सुसमाचारका पुस्तकहरूमा हामी पढ्न सक्छौँ। मत्ती 10:27मा भनेको कुराहरू हामी यहाँ देख्छौँ। के भन्छ? Whatever I tell you in the dark, speak in the light. जो अँध्यारोमा भनेको त्यो कुरो म उज्यालोमा आएर तिमीहरूलाई भनिदिँदैछु। And whatever you hear in the ear, जुन कानले तिमीहरू सुन्दैछौ त्यही कुरो चाहिँ म घर घरमा गएर प्रचार गर्दैछु। हालेलुया। तपाईँले मत्ती 10:27मा तपाईँले पढ्न सक्नुहुन्छ। The Lord Jesus taught us that as his followers, we too can receive the secret and the mysteries of the Father. The Holy Spirit will teach and reveal this to us. अब प्रभु यीशुले, हामी प्रभु यीशुको चेला भएको कारणले गर्दा, प्रभु यीशुलाई पछ्याउने मान्छेहरू भएको कारणले गर्दा, विश्वासी भएको कारणले गर्दा चाहिँ त्यो रहस्यलाई प्रभु यीशु ख्रीष्टले सिकाउनु भएको त्यो रहस्य, गुप्तमा प्रार्थना गर्ने त्यो रहस्यलाई चाहिँ हामीले लिनु पर्यो। अनि जसरी पिताले उहाँलाई सिकाउनु भयो त्यही कुरो प्रभुले हामीलाई सिकाउनु भएको छ। अब पवित्र आत्माले चाहिँ त्यो कुरो प्रकट गर्नुहुन्छ तपाईँ र मेरो जीवनमा। प्रभु यीशुले भनेका कुराहरू पवित्र आत्माले तपाईँ र मेरो जीवनमा प्रकट गर्नुहुन्छ। आमेन। यूहन्ना 16:12 देखि लिएर 15मा के भनेको छ त्यहाँनिर? I still have many things to say to you, but you cannot bear them now. ममा धेरै कुराहरू छ तिमीहरूलाई भन्नुपर्ने, तर त्यो कुराहरू तिमीहरूले अहिले लिन सक्दैनौ। तर प्रभुले के भन्नुहुन्छ? However, when he, the Holy Spirit, the Spirit of truth has come, he will guide you into all the truth, for he will not speak on his own authority, but whatever he hears, he will speak, and he will tell you things to come. अहिले मैले सबै कुरो भने भने तिमीहरूले बुझ्दैनौ भनेर चेलाहरूलाई भन्नुभयो। तर त्यो दिन आउनेछ, पवित्र आत्मा आउनुहुनेछ, सत्यको आत्मा आउनुहुनेछ, अनि सत्यको आत्मा चाहिँ त्यो अधिकारमा तिमीहरूलाई भन्नुहुनेछ, अनि सबै कुराहरू हुन आउने कुराहरू पनि पवित्र आत्माले तिमीहरूलाई प्रकट गर्नुहुनेछ। जब तपाईँ र मैले गुप्तमा प्रार्थना गर्छौँ, एकान्तमा प्रार्थना गर्छौँ, त परमेश्वरबाट हामी सुन्छौँ के हुन आउँदैछ, के कुरो हुन जाँदैछ, कस्तो हुँदैछ, प्रभुले के गर्न जानुहुँदैछ भन्ने कुराहरू प्रभुले देखाउनुहुन्छ। त रहस्य, गुप्तमा प्रार्थना गर्दाखेरि हुने रहस्यहरू चाहिँ यो है प्रियहरू। He will glorify me, अनि पवित्र आत्माले चाहिँ मलाई महिमा दिनुहुनेछ। प्रभु यीशुले भन्नुभयो पवित्र आत्माले कहिले पनि महिमा आफूलाई लिनुहुन्न। हामीले कहिले पनि कुराहरू गर्दाखेरि मैले गरेको होइन, तर प्रभुको निम्ति गरेको, प्रभुको महिमाको निम्ति गरेको, यो कुरो चाहिँ हामीले जान्नुपर्छ। All that the Father has are mine. जो पिताकोमा छ त्यो ममा छ। Therefore I said that he will take of mine and declare to you. अब पवित्र आत्माले पनि जो ममा छ त्यो कुरो लगेर तिमीहरूलाई प्रकट गर्नुहुनेछ। जब तपाईँ र म गुप्तमा प्रार्थना गर्छौँ, एकान्तमा जब प्रार्थना गर्छौँ, भिडभाडलाई छोडिकन, सबै कुरोलाई छोडिकन हामी एकान्तमा गएर जब प्रभुसँग हामी एक्लै समय बिताउँछौँ, we hear from him. उहाँबाट हामी सुन्छौँ, उहाँबाट हामी कुरा सुन्छौँ, अनि जुन कुरो उहाँबाट सुन्छौँ नि त्यो कुरो चाहिँ पक्का हुन्छ। प्रभुबाट सुनेको कुरा चाहिँ पक्का हुन्छ, त्यहाँ अदल बदल केही पनि हुँदैन। Okay, hence for spending time in secret prayer position help us to receive the mysteries of God. जब हामी एकान्तमा प्रार्थना गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो स्थानमा ल्याएर खडा हुन्छौँ हामी कि उहाँबाट हामी रहस्यको कुराहरू सुन्छौँ। God has given us the ability to pray in tongues and pray in the mysteries of God. प्रभुले हामीलाई चाहिँ आत्मामा अन्य भाषामा प्रार्थना गर्ने एबिलिटी सक्षम पनि बनाउनु भएको छ, त्यो वरदान पनि दिनुभएको छ। जब हामी आत्मामा प्रार्थना गर्छौँ, we hear from him, we hear his voice, उहाँको आवाजलाई हामी सुन्छौँ है जब एकान्तमा हामी प्रार्थना गर्दा। अब तेस्रो चाहिँ के अरे? तेस्रो, insight into the Father's work.
प्रभु यीशुले जब एकान्तमा प्रार्थना गर्नुभयो त बुबाको कामहरूको अन्तर्दृष्टि, बुबाको काम जो छ नि, बुबाको कामलाई उहाँले देख्नुभयो, पिताले गर्दै गरेको कामलाई उहाँले देख्नुभयो। जब हामी एक भएर हामी एकान्तमा जब हामी प्रार्थना गर्छौँ नि, हाम्रो प्रभुले गरेको कामलाई हामी देख्छौँ है। It was in this place of secret prayer that he learned how to see what the Father was doing. जब उहाँ एकान्तमा प्रार्थना गर्नुभयो नि, उहाँले पिताले के गर्नुहुँदैछ, के गर्न चाहनुहुँदैछ, त्यो कुरोलाई उहाँले देख्नुभयो। He could then pursue those work and speak those word. अनि त्यो कामको पछि उहाँ लाग्नुभयो अनि त्यो वचनलाई पनि उहाँले बोलेको हामी देख्छौँ जब एकान्तमा उहाँले प्रार्थना गर्दा। यूहन्ना 5:19 र 20मा तपाईँले यो वचन तपाईँले पाउनुहुन्छ। Then Jesus answered and said to them, most assuredly, प्रभु यीशुले तिनीहरूलाई यसो भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, I said to you, the Son can do nothing of himself, but that he sees the Father do, for whatever he does, the Son also do in like manner. पिताले जे गर्नुहुन्छ त्यही कुरो चाहिँ पुत्रले गर्छ। उसले केही पनि गर्न सक्दैन पुत्रले, जबसम्म उसले पिताबाट सुन्दैन भनेर भन्नुभयो। तपाईँले र मैले जबसम्म प्रभुबाट सुन्दैनौँ, हामीले गरेको काम चाहिँ हुँदैन। त्यस कारणले गर्दा चाहिँ हामीले उहाँबाट सुनेर गरेको काम चाहिँ पक्का हुन्छ। प्रभु यीशुले भन्नुभयो, म सिक्रेटमा प्रार्थना गरेको रहस्य चाहिँ यही हो, म पिताले भनेको कुरो सुन्छु अनि पिताको काम, पिताले गर्दै गरेको कामलाई म देख्छु अनि त्यो कामलाई म भन्न सक्छु, पिताले गरेको जस्तै म गर्न सक्छु। फर the father, यहाँ के भनेको छ? For the Father loves the Son, पिताले चाहिँ पुत्रलाई प्रेम गर्नुहुन्छ and shows him all things that he himself does. अनि पिताले के गर्नुहुँदैछ सबै कुरो देखाउनुहुन्छ पुत्रलाई। And he will show him greater works than this that you may marvel. अनि अझै त्योभन्दा महान कुरो चाहिँ पिताले पुत्रलाई देखाउनुहुन्छ। अनि जब पितासँग एक भएर बसेको कारणले गर्दाखेरि, प्रार्थना गरेको कारणले गर्दाखेरि पुत्रले पनि त्यो काम गर्छ। त्यही कुरो चाहिँ प्रभु यीशुले भन्नुभयो, जब तिमीहरू ममा रहन्छौ त मेरा कुराहरू तिमीहरूमा रह्यो भने चाहिँ तिमीहरूले जे पनि माग्छौ त्यो तिमीहरूले पाउनेछौ। आमेन। अनि सिक्रेटमा प्रार्थना गर्दाखेरि हुने फाइदा, सिक्रेटमा प्रार्थना गर्दाखेरि भएको रहस्यको कुरो चाहिँ यो है। यूहन्ना 8:38ले भन्छ, I speak what I have seen with my Father. म जे कुरो बोल्दैछु पिताले भनेको कुरो बोल्दैछु भनेर यीशुले भन्नुभयो। अनि अर्को कुरो के भन्नुभयो? What should you do in life? जीवनमा के गर्ने? जब गुप्तमा प्रार्थना गर्नुहोस्, जीवनमा के गर्नुपर्ने हो त्यसको रहस्य हामी पाउँछौँ, त्यसको उत्तर हामी पाउँछौँ है। What are the things you are to pursue in life? के कुरोको पछि लाग्नुपर्ने हो जीवनमा? पितासँग समय बिताउनुहोस्, परमेश्वर पितासँग, प्रभु यीशुसँग समय बिताउनुहोस्। के गर्नुपर्ने हो जीवनमा प्रभु यीशुले तपाईँलाई र मलाई सिकाउनुहुन्छ। What should you do in given situation in life? जीवनका परिस्थितिहरूमा, जीवनको सङ्घर्षमा, जीवनका कस्ती परिस्थितिहरूमा हामी गइराखेको च्यालेन्जेसहरू, चुनौतीहरूमा जाँदै गर्दाखेरि हामी के गर्नुपर्ने हो हामी जान्दैनौँ। त्यतिखेर चाहिँ गुप्तमा प्रार्थना गर्न सिक्नु भएको छ भने प्रभु तपाईँसँग बोल्नुहुन्छ अनि प्रभुले सिकाउनुहुन्छ, यो कुरो गर मेरो छोरा, मेरो छोरी भनेर सिकाउनुहुन्छ। How do we receive answer to this important question? यो माथि मैले गरेको प्रश्नहरू, what should you do in life, what are the things you are to pursue in life, what should you do in a given situation in life. अब यी सबै प्रश्नका उत्तरहरू चाहिँ how do you receive answer, कसरी उत्तर पाउने त यी सबै कुरोहरू भन्दाखेरि यो इम्पोर्टेन्ट क्वेसनहरूबाट कसरी हामीले उत्तर पाउने भनेर भन्दा त्यसको रहस्य चाहिँ यही नै हो, in the secret place alone with the Father in prayer. गुप्तको ठाउँमा जानुहोस्, प्रार्थना गर्नुहोस्, पितासँग एक्लै प्रार्थना गर्नुहोस्, त्यहीँनिर तपाईँले यी सबै प्रश्नका उत्तरहरू पाउनुहुन्छ। त्यहीँनिर यो सबै प्रश्नको उत्तरहरू छ, प्रभुको वचनले तपाईँलाई र मलाई भन्दछ। अनि अब अर्को कुरो, चौथो, अब दुईटै कुराहरू मात्रै छ, म भनेर अन्त गर्न गइराखेको छु। Indication on God's timing for a key moments for his life. अब प्रभु यीशुले पितासँग गुप्तमा समय बिताएको कारणले गर्दाखेरि उहाँको जीवनमा के कुरो हुन आउँदैछ भन्ने कुरोहरू पनि पत्ता लगाउनु भयो। अब के हुन जाँदैछ त यसको पछि भन्ने कुरो प्रभु यीशुले पत्ता कसरी लगाउनु भयो? पिताको सँग समय बिताएर उहाँले त्यो टाइमिङलाई, त्यो समयलाई बुझ्नुभयो। परमेश्वरको जीवनमा प्रमुख क्षणहरूको लागि उहाँको समयको सङ्केत, अब के चाहिँ हुन गइराखेको छ भन्ने कुराहरू चाहिँ पितासँग उहाँले समय बिताउँदाखेरि परमेश्वरले उहाँलाई देखाउनु भयो, यीशुलाई देखाउनु भयो। अनि यहाँनिर मैले भनेको छु, why did Jesus spend time alone in secret in prayer? फेरि म यो प्रश्न, किन यीशुले एक्लै एकान्तमा प्रार्थना बिताउनु भयो? Because this was a place where he understood the Father's timing for his life, work and ministry. त्यहाँनिर त्यो एकान्तमा प्रार्थना उहाँले गर्नुको कारण चाहिँ के थियो भने परमेश्वर पिताको समयलाई बुझ्नु थियो, परमेश्वर पिताको काम र परमेश्वर पिताले दिनुभएको सेवकाई बुझ्नु थियो। एकान्तमा प्रार्थना गर्दा परमेश्वरको समय कहिले हो त्यो कुरो बुझिन्छ। एकान्तमा प्रार्थना गर्दाखेरि यो जीवनमा के गर्नुपर्ने हो त्यो कुरो बुझिन्छ। हामीले के काम गर्नुपर्ने हो परमेश्वरको लागि त्यो कुरो बुझिन्छ। मिनिस्ट्रीमा के गर्नुपर्ने हो भन्ने कुराहरू, हाम्रो परिवार कसरी चलाउनु पर्ने, सेवकाई कसरी चलाउनु पर्ने, जीवन कसरी जिउनु पर्ने भन्ने कुरो पनि हामी त्यहाँबाट सिक्छौँ। प्रभु यीशुले पितासँग एक्लै प्रार्थना गर्नुभयो, त्यसको मतलब चाहिँ के अरे? उहाँको टाइमिङ, परमेश्वरको टाइमिङ। हामी कतिचोटि परमेश्वरको टाइमिङलाई नबुझेको कारणले गर्दाखेरि, परमेश्वरको समयलाई नजानेको कारणले गर्दा हामीले धेरै कुरो मिस गरी पठाउँछौँ। त्यो सिजनलाई हामीले नपक्डेको कारणले गर्दाखेरि फेरि त्यो सिजन आउनुको निम्ति टाइम लाग्छ नि। समर आउनुको निम्ति हामीले एक वर्ष कुरिरहनुपर्छ होइन? राम्रो समर बाहिर अब एकदमै घाम लागेको मजाको चडिक्क परेको देखिनुको निम्ति एक वर्ष कुर्नुपर्छ। त्यस्तै प्रभु यीशुको टाइम तपाईँ र मेरो जीवनमा प्रभुको समयलाई कुर्नुपर्छ। त्यसकारणले परमेश्वरको टाइमलाई जान्नुको निम्ति चाहिँ नि तपाईँले र मैले उहाँसँग समय बिताउनुपर्छ। त्यो सिजन जब आउँछ तपाईँ र मेरो जीवनमा, त्यो सिजनलाई पक्रिन जान्नु भएन, प्रभुको टाइमलाई बुझ्नु भएन भने चाहिँ फेरि हामी घुमाइ पठाउँछौँ त्यो कुरो। त त्यो जान्नुको निम्ति, परमेश्वरको टाइमलाई जान्नुको निम्ति चाहिँ हामीले के चाहिँ गर्नु पर्दो रहेछ भन्दाखेरि प्रे इन सिक्रेट, गुप्तमा प्रभुसँग समय बिताउनु, प्रार्थना गर्नु। त परमेश्वरले त्यो टाइमिङ पनि हामीलाई हाम्रो जीवनको हरेक कुरा देखाउनुहुन्छ, समयहरू सबै बताइदिनुहुन्छ। It is an amazing has follow Jesus through the Gospels how sensitive he was to the Father timing for specific events in his life. अब पितासँग उहाँ कति चाहिँ घनिष्ठ हुनुहुन्थ्यो, कति होसियारीसँगले आफ्नो जीवनलाई उहाँले बिताउनु भयो, अनि उहाँको पिताको समयलाई उहाँले पर्खिनु भएको कुरो मत्ती 26:18 भनेको कुरो हामी यहाँ देख्छौँ। प्रभुले के भन्नुभयो मत्ती 26:18मा? And he said, go into the city to a certain man and say to him, the teacher say, my time is at hand, I will keep the Passover at your house with my disciple. गर भन त्यो व्यक्तिलाई, त्यो सर्टन व्यक्ति अब को थियो त्यसको नाम त्यहाँ भनेको छैन, त्यो सहरमा जाऊ र त्यो व्यक्तिलाई, हुनसक्छ प्रभुको कुनै चेला पनि हुनसक्थ्यो या कुनै एउटा विश्वासी पनि हुनसक्थ्यो, जाऊ अनि यो प्रभुलाई खाँचो छ भनेर भन, अनि यो निस्तार चाडमा चाहिँ त्यो घरमा चाहिँ म हुनेछु। बुझ्नुभयो? यूहन्ना 2:4मा के भन्नुभयो यीशुले फेरि? Jesus said to her, woman, what does your concern to have to do with me? My hour has not yet come. तिम्रो के छ? मेरो समय अहिले आइसकेको छैन। के हो तिम्रो? तिमीले के चाहँदैछौ? यूहन्ना 7:6देखि लिएर 8मा तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँनिर फेरि यीशुले भन्नुभयो, then Jesus said to them, तिनीहरूलाई भन्नुभयो, my time has not yet come, but your time is always ready. प्रभुले के भन्नुभयो? मेरो समय अहिले आएको छैन, पर्ख, म प्रभुको समय पर्खिराखेको छु। तपाईँ र म जब गुप्तमा प्रार्थना गर्छौँ नि, गुप्तमा एकान्तमा गएर प्रार्थना गर्छौँ, प्रभुको टाइम कहिले हो, प्रभुको टाइम उहाँले बताउनुहुन्छ, यो टाइम चाहिँ तेरो लागि सही हो भनेर बताइदिनुहुन्छ। अनि हाम्रो जीवनमा त्यही कारणले निर्णय गर्दाखेरि पितासँग समय बिताएर, प्रार्थनामा समय बिताएर तब हामीले प्रभुको टाइमलाई जान्ने। यूहन्ना 7:6देखि लिएर 8मा पढ्नुभयो भने त्यहाँ बडो मजाले लेखेको छ, then Jesus said to them, my time has not yet come, but your time is always ready. अब अर्को 8मा म तपाईँलाई पढ्छु, you go up to the feast, I am not yet going up to the feast, for my time has not yet fully come. तिमीहरू जाऊ त्यो भोजमा, तर म जाँदिनँ अहिले, किनभने मेरो समय चाहिँ आइपुगेको छैन। मेरो समय जब आउँछ म त्यहाँ हुनुपर्छ, म त्यहाँनिर आउनेछु। आमेन। यूहन्ना 7:30मा पनि तपाईँले पाउनुहुन्छ। देयरफोर तपाईँले पढ्नुहोस्, यूहन्ना 8:20मा पनि त्यो टाइमिङको विषयलाई लिएर भनेको कुराहरू पाउनुहुन्छ तपाईँले। यूहन्ना 12:23मा पनि प्रभु यीशुले उनीहरूलाई भनेको कुराहरू यहाँनिर के भन्नुभयो प्रभु यीशुले? But Jesus answered to them and saying, the hour has come now.
अब चाहिँ समय आयो, परमेश्वरको पुत्रको महिमा हुने समय आयो। अब परमेश्वरको पुत्र क्रुसमा जाने समय आयो। अब परमेश्वरको पुत्र मर्ने समय आयो। अब परमेश्वरको पुत्रको पुनरुत्थान हुने समय आयो। Now the time has come. कसरी प्रभु यीशुले यो सबै कुराहरू जान्नुभयो? कसरी प्रभु यीशु क्रिस्टले यो सबै कुराहरू जान्नुभयो त भन्दाखेरि उहाँले पितासँग एकान्तमा गुप्तमा प्रार्थना गरेको कारणले गर्दाखेरि। अब यसको सिक्रेट चाहिँ के रहेछ त? रहस्य चाहिँ तपाईँले र मैले सिक्नुपर्ने कुरो चाहिँ एकान्तमा हामीले प्रार्थना गर्दाखेरि के हुँदो रहेछ? हामी प्रभुको टाइमिङलाई, प्रभुका कुराहरूलाई हामी जान्दछौँ। यूहन्ना 13:1 पनि तपाईँले पाउन सक्नुहुन्छ, यूहन्ना 16:32 पनि तपाईँले पाउन सक्नुहुन्छ, यूहन्ना 17:1 पनि पाउन सक्नुहुन्छ। प्रभुको टाइमको विषयलाई लिएर त्यो पितासँग उहाँको समय, अनि प्रभुले मेरो टाइम, मेरो महिमित हुने समय चाहिँ प्रभु महिमित हुने समय चाहिँ अब मेरो आयो भनेर प्रभु यीशुले भनेको कुरा चाहिँ कसरी उहाँले भन्नुभयो भन्दाखेरि चाहिँ पितासँग उहाँले एक भएर एकान्तमा समय बिताएको कारणले गर्दाखेरि हो। Jesus spoke this word, lift up his eyes to heaven and said, प्रभुले आफ्नो यो शब्दहरू बोल्नुभयो, स्वर्गतिर आफ्नो आँखालाई उठाउनुभयो अनि भन्नुभयो, पिता, the hour has come. उहाँले भन्नुभयो, पिता अब यो समय आयो, ग्लोरिफाई your सन, अब तपाईँको पुत्रलाई महिमित बनाउनुहोस्। Your son also may glorify you, तपाईँको पुत्रले पनि तपाईँलाई महिमित गरोस्। अब समय आयो मेरो प्राणलाई लिनुहोस्, अब समय आयो म तपाईँमा आउने बेला भयो, अब समय आयो तपाईँको काम मैले सिद्ध्याएँ, तपाईँ महिमित हुनुहोस् मेरो जीवनबाट। जब तपाईँ र मैले प्रभुसँग समय बिताउँछौँ नि, हामीले प्रभुको टाइमलाई हामी जान्दछौँ, हाम्रो टाइम कतिखेर हो, कुन समय हो भन्ने कुराहरू हामी जान्दछौँ। एउटा प्रभुको दासले त यसो भनेर उहाँ र उहाँको श्रीमती बिहान ब्रेकफास्टको टेबलमा बस्नुभयो, ब्रेकफास्ट खानुभयो। ब्रेकफास्ट खाइसकेपछि चाहिँ त्यति बेर चाहिँ उहाँ चाहिँ 86 वर्षको पुगिसक्नु भएको थियो। अनि आफ्नो श्रीमतीलाई उहाँले पुलुक्क हेर्नुभयो, मुस्कुराउनु भयो, अनि उहाँले आफ्नो श्रीमतीलाई भन्नुभयो, honey, time has come for me to go to the Father. मेरो श्रीमती, मेरो समय आयो, मलाई पिताले बोलाउनु हुँदैछ, म जानुपर्छ। अनि उहाँले आफ्नो शिरलाई यसो गर्नुभयो, त्यहीँ उहाँ प्रभुमा सुत्नुभयो। जब तपाईँ र म घनिष्ठ रूपमा प्रभुसँग समय बिताउँछौँ नि, हामी कतिखेर जानुपर्छ पिताको साथमा, त्यो पनि प्रभुले तपाईँलाई र मलाई देखाउनुहुन्छ। त्यो चाहिँ पितासँग एक भएर जब हामी प्रभु, एकजना प्रभुको दास ब्रदर दिनाकरणले यसो भनेको कुराहरू मैले सुनेको। उहाँले के भन्नुहुन्थ्यो भने, म गएर 45 मिनट वचन बोल्नुको निम्ति गुप्त कोठामा गएर म 8 घन्टा प्रार्थना गर्छु भन्नुहुन्थ्यो उहाँले। म 45 मिनट 1 घन्टा आएर प्रचार गर्छु चर्चमा, तर 1 घन्टा प्रचार गर्नुको लागि म 8 घन्टा चाहिँ म गुप्तमा गएर मेरो पितासँग म प्रार्थना गर्छु। अनि मलाई जे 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 बोल भनेको छ उहाँले, त्यही कुरो चाहिँ म लेखेर ल्याएको हुन्छु, अनि त्यही कुरो चाहिँ म बोल्छु। अनि उहाँले बोल्दै गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने चाहिँ, Jesus is standing right beside me and whatever he says to me I said to you. जो कुरो यीशुले भन्नुहुँदैछ त्यही कुरो म तपाईँहरूलाई भन्दैछु। अनि उहाँ रुँदै आँखाभरि आँसु पार्दै उहाँले त्यो कुरो प्रचार गर्नुहुन्थ्यो। पिताबाट सुन्ने, जब गुप्तमा तपाईँले र मैले समय बिताउँछौँ प्रभुसँग, त हामी उहाँबाट सुन्छौँ। प्रभु यीशुले के भन्नुभयो? पिता अब समय आयो, आफ्नो छोरालाई महिमित बनाउनुहोस्, म तपाईँमा आउन अब रेडी भएँ। अब अर्को कुरो चाहिँ imbued with strength to do the Father's will. जब पितासँग एक्लै समय बिताउँदाखेरि चाहिँ के हुँदो रहेछ? पिताको इच्छा पुरा गर्ने बल पाइन्छ। प्रभु यीशुले भन्नुभयो, म पितासँग एक्लै समय बिताएँ किनभने मैले पिताको इच्छा पुरा गर्नुको निम्ति मैले बलले भरिएँ, म उहाँको सामर्थ्यले म भरिएको छु। Why did Jesus spend time alone in secret? किन प्रभु यीशुले एक्लै एकान्तमा समय बिताउनु भयो भन्दाखेरि, this place where he received strength to complete his life, work and ministry. जब एक्लै अब हामी समय प्रभुसँग बिताउँछौँ भने चाहिँ हामीले उहाँबाट सामर्थ पाउँछौँ हाम्रो जीवनलाई राम्रोसँगले जिउनु, काम गर्नु अनि सेवकाई पुरा गर्नु, प्रभुले दिनुभएको कुरालाई पुरा गर्नुको निम्ति। He who we knows that as we wait upon the Lord, our strength is renewed.
And it was through his waiting upon the Father that he received strength. प्रभुको वचनले के भन्छ? जब हामी प्रभुमा पर्खन्छौँ, प्रभुमा गएर प्रार्थना गर्छौँ भनेको है, हामीले चाहिँ बल पाउँछौँ, हामी रिन्युड हुन्छौँ, हामी ताजा हुन्छौँ है। अनि पिताकोमा गएर पर्खिनु, पितासँग गएर समय बिताउनु चाहिँ we receive strength, हामी बल पाउँछौँ, पिता परमेश्वरबाट बल पाउँछौँ। प्रभु भन्नुहुन्छ, it is the greatest moment of need in this hour of trial. Jesus did just one thing, go to the Father in prayer. जब प्रभु यीशुलाई कठिन समयहरू आयो, मर्ने है, मृत्युको मुखमा जानु पर्यो, अब पीडा र दुःख भयो, त्यतिखेर उहाँले के गर्नुभयो? पिताको सन्मुख जानुभयो, पितासँग गएर समय बिताउनुभयो। There was a occasion, यस्तो समय पनि आयो प्रभु यीशुको समयमा। There was a occasion when he went to the three of his closest disciple, Peter, John and James, to the mountain and pray. लुका 9:28 तपाईँले पढ्नुभयो भने त्यहाँ यस्तो समय पनि आयो, यति कठिनाइको समय आयो प्रभुलाई। त्यतिखेर उहाँले के गर्नुभयो? पतरस, यूहन्ना र याकुबलाई लिएर त्यो पहाडमा चढ्नुभयो अनि त्यहाँ गएर एकान्तमा प्रार्थना गर्नुभयो। त्यहाँ हामी देख्छौँ, जब तपाईँ र म एकान्तमा गएर, गुप्त कोठामा गएर जब हामी प्रार्थना गर्छौँ त हामीले उहाँबाट चाहिँ स्ट्रेन्थ पाउँछौँ। बाइबलले भन्छ, प्रभु यीशुले त्यही गरेर देखाएको कुरो प्रभुको वचनबाट हामी देख्छौँ। अब लास्ट पोइन्ट भनेर अन्त गर्दैछु म। जब हामी एकान्तमा या गुप्तमा गएर हामी जब प्रार्थना गर्छौँ के हुन्छ त? Inspiration to his disciples. प्रभुले जब एकान्तमा गएर एक्लै प्रार्थना गर्नुभयो, त्यसले चाहिँ के सिकायो भन्दाखेरि चाहिँ उहाँका चेलाहरूले प्रेरणा पाए। उहाँको चेलाहरूले पनि सिके, प्रभुले गरेको कुरालाई हेरेर उनीहरूले सिके। Why did Jesus spend time alone, secret in prayer? प्रभु यीशुले एक्लै एकान्तमा किन प्रार्थना गर्नुभयो? त्यसको उत्तर फेरि हामी यहाँनिर, he set an example for his disciple and for us. उहाँले आफ्नो उदाहरण देखाउनु भयो चेलाहरूलाई अनि तपाईँलाई र मलाई। आमेन। His disciple wanted to follow his prayer life. त्यसको पछाडि प्रभु यीशु जब स्वर्ग रहनुहुनुभयो, पिताको पासमा जानुभयो, तब चेलाहरूले प्रभु यीशुले सिकाउनु भएको कुराहरू, प्रभु यीशुले भनेका कुराहरू चेलाहरू र ती प्रेरितहरूले गरे। आज हामी प्रभु यीशुको, प्रभुले बोलेका वचनहरूलाई हामी पालन गरेर त्यही कुराहरू गर्दै आइराखेका छौँ। His personal prayer life was strong. उहाँको व्यक्तिगत प्रार्थनाको जीवन एकदमै दह्रो थियो प्रभुको। It promoted his closest disciple to come to him requesting, Lord, teach us to pray. लुका 11:1 तपाईँले पढ्नुभयो भने नि, चेलाहरूले आएर ती तीनजना पतरस, याकुब र यूहन्नाले आएर प्रभुलाई भनेका छन्, प्रभु तपाईँले हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। किनभने त्यो चेलाहरूले त्यसरी भने चाहिँ चेलाहरूले प्रभु यीशुको जीवनलाई हेरे कि प्रभु चाहिँ एकान्तमा चाहिँ कति पितासँग समय बिताउनुहुन्थ्यो भन्ने कुरोहरू। जब तपाईँ र म एकान्तमा समय बिताउँछौँ नि, म मानिसलाई यस्तो हेरेरै, उसलाई हेरेर उसको छेउमा म 5 मिनट बात गरेँ भने म चाल पाइहाल्छु यसले कतिको बाइबल पढ्छ र यसले कतिको प्रार्थना गर्छ भन्ने कुरो म फट्टै भन्न सक्छु। कसरी भन्दाखेरि चाहिँ तपाईँले र मैले बुझिहाल्छौँ उसको आचरण, उसको बोली वचन, उसको ह्यानजानबाट ऊ प्रभुसँग कति नजिक छ भन्ने कुरोहरू हामी बताउन सक्छौँ। प्रभुसँग समय बिताउने मान्छे, प्रभुसँग एकान्तमा सिक्रेटमा टाइम बिताउने मान्छे, उसको सोच विचारहरू, उसको गराइहरू एकदमै भिन्नै हुन्छ। हालेलुया। अनि त्यो स्ट्रेन्थ, त्यो सामर्थ्य हामीले प्रभुबाट पाउँछौँ। अनि प्रभु येशूले चाहिँ एकान्तमा एक्लै पितासँग समय बिताउनु भएको कारण चाहिँ उहाँको चेलाहरूले प्रेरणा पाए, उदाहरण बन्नुभयो प्रभु। आज प्रभुबाट यो कुराहरू हामी सिक्न सक्छौँ प्रभुको वचनबाट। Jesus said to his disciple, यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, disciple is not above his teacher. चेला कहिले पनि आफ्नो गुरुदेखि माथि हुँदैन या नोकर आफ्नो मालिकदेखि माथि हुँदैन। It is enough for a disciple that he like his teacher. चेलाले आफ्नो गुरुलाई हेर्छ अनि नोकरले आफ्नो मालिकलाई हेरेर सिक्छ भनेर मत्ती 10:24 लिएर 25 प्रभु यीशुले भन्नुभयो। गुरुभन्दा ठुलो हुँदैनौँ हामी, बुझ्नुभयो कि भएन? मालिकभन्दा ठुलो हुँदैन नोकर। त्यसकारणले सिक्नुको निम्ति चाहिँ हामीले गुरुकोमा अनि मालिककोमा जानुपर्छ। अनि त्यो गुरु र मालिकले सेट गरेको उदाहरणलाई हामीले पछ्यायौँ भने चाहिँ त्यो चाहिँ इन्सपिरेसन हो, हाम्रो लागि प्रेरणा हो।
त्यही कुरो चाहिँ प्रभु यीशुले सिकाउनु भयो। As disciples there are no shortcuts. For चेलाहरूको लागि कुनै सर्टकट अरू छैन है, तर प्रभु यीशुले सिकाउनु भएको बाटो नै अपनाउनुपर्छ। If the master prayed, then the disciple will have to pray similarly like Jesus. यदि प्रभु यीशुले प्रार्थना गर्नुभयो, रातभरि प्रार्थना गर्नुभयो, एकान्तमा प्रार्थना गर्नुभयो, गुप्तमा प्रार्थना गर्नुभयो, त्यो कुरो तपाईँलाई र मलाई सिकाउनु भएको छ भने आज हामी प्रभु यीशु मसीहका चेलाहरूले पनि त्यही कुरो गर्नुपर्छ, त्यही कुरो सिक्नुपर्छ। Learn to be alone with the Father in secret. पितासँग एक्लै समय बिताउनुको निम्ति यो पाठलाई हामी सिकौँ। प्रभुसँग हामी एक्लै समय बिताउँ। Follow Jesus prayer. प्रभु यीशुले सिकाउनु भएको प्रार्थनालाई हामी सिकौँ। म आउने हप्तामा प्रभु यीशुले सिकाउनु भएको प्रार्थना, the pattern in prayer, following Jesus pattern, प्रभु यीशुले सिकाउनु भएका प्याटर्न, ढाँचाहरू प्रार्थनामा के हुन्, त्यो कुरोहरूको विषयलाई लिएर सिकाउनेछु तपाईँहरूलाई। Learn to be alone, एक्लै भएर, एकान्तमा भएर प्रार्थना गर्न सिक्नुहोस्। मेरो श्रीमती जहिले पनि शुक्रबारको दिन ऊ फास्टिङ बसेर एक्लै कोठामा गएर उसले 1 घन्टा, आधा घन्टा, 45 मिनट समय बिताउँछ। कति मजाको कुरो है। अनि एक्लै प्रभुमा समय बिताउनु त्यो एकदमै राम्रो। धेरै कुराहरू प्रभुबाट हामी सिक्छौँ। Pray in lot in secret, धेरै प्रार्थना गरौँ हामी। फेरि समरीमा, अन्तमा, सारांशमा म दोहोऱ्याइदिन्छु ल पोइन्टहरू। हामीले यी छवटा पोइन्ट हामीले के के हेऱ्यौँ। इन्टिमेसी विथ the father, बुबासँगको घनिष्ठता। प्रभु यीशुको एक्लै एकान्तमा प्रार्थना गर्नुभयो, किन? पिताबाट उहाँको घनिष्ठता थियो, पितासँग उहाँको घनिष्ठता थियो। दोस्रो कुरो के थियो? बुबाबाटको निर्देशन, इन्स्ट्रक्सन फ्रम the father. उहाँले पिताबाट चाहिँ गाइडेन्स, इन्स्ट्रक्सन अनि निर्देशन पाउनुहुन्थ्यो, सल्लाह पाउनुहुन्थ्यो। अनि तेस्रो चाहिँ इन्साइट इन्टु फादर्स वर्क, बुबाका कामहरूको अन्तर्दृष्टि, बुबाको कामप्रति उहाँ जान्नुहुन्थ्यो। बुबाले, पिताले के गर्न जानुहुँदैछ भन्ने कुरो चाहिँ उहाँले जान्नुहुन्थ्यो। Fourth, indication on God's timing for key moments for his life. परमेश्वरको जीवनका प्रमुख क्षणहरूको लागि उहाँको समयको सङ्केत। अब परमेश्वरको समय कतिखेर हो, कुन समयमा परमेश्वरको समय हो मेरो जीवनको लागि भन्ने कुरो जान्नुको निम्ति पनि उहाँले पितासँग एक्लै प्रार्थना गर्नुभयो। अनि अर्को पाँचौँमा चाहिँ imbued with strength to do the Father's will. अनि पिताको इच्छालाई पुरा गर्नुको निम्ति उहाँले एकान्तमा प्रार्थना गर्नुभयो। अनि छमा चाहिँ इन्सपिरेसन टु his disciple, उहाँका चेलाहरूको निम्ति यो प्रेरणा बनोस्, उहाँका चेलाहरूको निम्ति यो उदाहरण बनोस् भनेर पनि उहाँले एकान्तमा पितासँग समय बिताउनुभयो। धन्यवाद। प्रभुले तपाईँहरूलाई र मलाई धेरै आशिष दिउन् आजको वचनमा। र हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा हुने।